सुदन गुरुङ गृहमन्त्री हुनुहुन्थ्यो, एकदम धेरै पपुलर युवाहरूमाझ र नेपाली जनताले पनि बहुत रुचाएका भन्न अहिले अलिकता फाइनेन्सियली ट्रान्जेक्सनको कुराले गर्दाखेरि अलिकता पछि हट्नु पर्यो।
हजुर। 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 हजुर।
अहिले गृहमन्त्रीको पद त अहिले प्रधानमन्त्रीले आफूसँग राख्नु भएको छ होइन, खाली छ।
हजुर।
र यसपछि चाहिँ गृहमन्त्री को हुने भन्ने कुरामा चाहिँ एकदम चर्चा परिचर्चा छ।
हजुर।
फेरि गृहमन्त्री चाहिँ सुदन गुरुङ नै ब्याक हुनुपर्छ भन्नेको नि जनताको होइन आवाजहरू देख्न सकिन्छ सडकबाट सदनसम्म।
हजुर। हजुर।
र अहिले सुदन गुरुङलाई एकछिन साइडमा राखेर हर्क साम्पाङ र ज्ञानेन्द्र शाही दुईजनालाई चाहिँ गृहमन्त्री बनाउनु पर्दाखेरि तपाईँको रोजाइ को हुन्थ्यो?
मेरो दुवैजनालाई रोजाइ हुँदैन।
किन,
किन हुँदैन भन्दाखेरि उहाँहरूले त्यो पोस्ट डिजर्भ गर्न सक्ने खालको पात्र होइन।
कसरी?
यस्तो हुन्छ, कुनै पनि कुरा त्यो गृहमन्त्री अथवा गृह मन्त्रालय भनेको चाहिँ देशको लागि अत्यन्तै ठुलो संवेदनशील र महत्त्वपूर्ण मन्त्रालय हो होइन।
हो।
कुनै पनि कुरा जब मान्छेमा सहनशीलता हुँदैन र एउटा समान व्यवहार गर्न सकिँदैन, त्यो खालको बिहेभले चल्दैन। जस्तो इगो प्रब्लम भन्छ मान्छेमा होइन, त्यो भइसकेपछि एउटा आफूलाई केही चिज नराम्रो लाग्यो त्यहाँ फ्याट्टै त्यसलाई आक्रमण गरिहाल्ने, आफूलाई राम्रो लागेको चिजलाई त्यसलाई बचाइराख्ने भन्ने हुन्न।
हो।
त्यो चाहिँ कस्तो भने जे छ त्यो यथार्थ गर्न सक्नुपर्छ। मेरो
बौद्धिक भन्दा पनि इमोसनल तरिकाले जानु भएन।
भएन। जस्तो मेरो बाउले गल्ती गरेछ भने बाउ हो भनेर त्यो एउटा आफू छोरा भएको नाताले माफी दिने होइन, गल्ती गरेछ भने बाउ नै भए पनि उसलाई सजाय भोग्नुपर्छ, मेरो गलतै हुनुपर्छ।
गलत हो भने गलत हो।
श्रीमती छ भने पनि उसलाई छुट्नु हुँदैन, छोरा भए पनि छुट्नु हुँदैन।
जापानिजमा एउटा भनाइ छ नि, कुरोका सिरो हाकिरी सिरो भन्छ नि, सेतोको कालो होइन, क्लियर गर्ने भन्ने कुरा हुन्छ।
हजुर एकदम, हजुर, ओ त्यो हुन्छ
तर अब तपाईँले भनिराख्नु पर्दाखेरि यसरी दुइटैजना चाहिँ डिजर्भ गर्दैनन् भन्ने कुरा गर्नुभयो होइन, र किन गर्दैनन् त? ज्ञानेन्द्र शाहीको कुरा गरौँ सुरुमा, ज्ञानेन्द्र शाही किन डिजर्भिङ पर्सन छैन त?
होइन। अब देख्दाखेरि अब यो प्रकाश हेरिसकेपछि कतिपयले अब यो खण्डन गर्नु होला, मेरो आफ्नो व्यक्तिगत धारणा त मैले भन्न पाएँ नि त। उहाँमा पनि त्यो एक प्रकारको बोल्ड डिसिसन चाहिँ हुँदैन, अलिकता कसैलाई बचाउनु पर्ने, कसैलाई संरक्षण गर्न पर्ने त्यो प्रविधि पनि देखिएको छ र उहाँले पनि त्यो गर्नुपर्ने परिस्थिति छ।
काखा कसैले पाखा भन्नुपर्ने,
किन अहिले नेपालमा जति पनि स्वतन्त्र व्यक्तित्व भन्दा पनि पार्टीबाट परिचालित हो नि त। आफ्ना मान्छेलाई जसरी पनि बचाउनै पर्ने, आफ्ना मान्छेलाई जसरी पनि सेटल गर्नै पर्ने, पक्षपात, अरूका मान्छे भएपछि फेरि त्यसलाई समात्नै पर्ने, त्यसलाई चाहिँ खोइरो खन्नै पर्ने भन्ने छ नि त।
पक्षपात।
त्यो खालले चाहिँ हुँदैन, जो हो त्यो यथार्थ हुन्छ
र अहिले त त्यसो गऱ्यो भने जनताले पनि एकदम सचेत छन्, युवाहरू पनि होइन, त्यो गर्न बित्तिकै विरोध भइहाल्छ, विरोध गऱ्यो भने त हट्नुपर्ने कन्डिसनै हुन्छ होइन।
छ हुन्छ
र हर्क साम्पाङ चाहिँ किन योग्य छैन जस्तो लाग्छ?
होइन। हर्क साम्पाङजीको अन्य कुरामा हुनुहुन्छ होइन, उहाँ विकास प्रेमी मान्छे हो, विकास गर्नुहुन्छ, देशलाई चाहिने मान्छे हो, अन्य मन्त्रालयलाई पनि उहाँले सम्हाल्न सक्ने क्षमता पनि छ। भोलिका दिनमा काम गर्दै जाँदा अनुभवले प्रधानमन्त्री नै पनि हुनुहोला। तर अहिलेको कन्डिसनमा ठ्याक्कै गृहमन्त्री लिएर उहाँलाई जसरी अहिले सुदन गुरुङले काम गर्नुभएको छ त्यसरी गर्न सक्नुहुन्न भन्ने मात्रै हो
र हर्क साम्पाङको राम्रो कामहरू भन्नुपर्दाखेरि
होइन। उहाँमा एउटा सबैभन्दा मैले देखेको र उहाँको म एउटा कुरालाई जहिले पनि फलो गरेर हिँड्ने मान्छे, कुनै पनि मान्छे ठुलो हुनु भनेको धुलो हुनु हो भन्नुहुन्छ उहाँले, त्यो एकदम सत्यता हो। जब वृक्ष फल्छ झुक्नै पर्छ। उहाँले देश बनाउनु
फलेको बिच झुकेको हुन्छ भन्ने कुरा पनि भयो। र अर्को कुरा चाहिँ के भयो भने तपाईँको त्यो उहाँको भनाइ भयो, काम चाहिँ
काम चाहिँ उहाँले चाहिँ कुनै पनि कुरा चाहिँ ट्रेडिसनल तरिकाले जब पनि त्यसलाई संरक्षण गरेर
होइन, कुनै पनि कुरा भन्ने भयो क्या, गरेको कामै
होइन गरेको काम चाहिँ उहाँले चाहिँ पछिल्लो समयमा
पछिल्ला टाइममा सांसद भइसकेपछि
सांसद भइसकेपछि अहिले जुन उहाँले अब हाम्रो अहिले नेपालको परिवेश त्यस्तै छ, अब हामी सुन्छौँ कतिपयमा पुल छैन, कतिपयमा बाटो छैन, कतिपयमा के छैन, तर तुइन विस्थापित गर्नुपर्छ, नेपाली जनताहरू मर्न हुन्न भनेर अहिले जुन साहस देखाएर दार्चुला, मलाई लाग्छ दार्चुलै हो, सुदूरपश्चिममा गएर एउटा आफ्नो पलमा त्यहीमाथि श्रमदान गरेर पुल बनाउने जुन अठोट लिनुभएको छ, त्यसको लागि उहाँलाई जति धन्यवाद, जति एकदमै सम्मान गरे पनि कम हुन्छ।
एउटा सुदूरपश्चिम भनौँ न,
त्यो चाहिँ सत्यता।
मलाई पनि उहाँको यो काम चाहिँ होइन एकदमै धेरै राम्रो लाग्यो होइन।
हजुर हजुर
र किन राम्रो लाग्यो भन्दाखेरि चाहिँ उहाँ धरानबाट जित्नुभयो होइन, धरानमै गरे भए खासै त्यस्तो नौलो केही हुन्थेन।
हजुर।
र धरानको मान्छे धरानबाट होइन चुनाव जितेको मान्छे धरानको भनौँ न जनताको लागि भन्दा पनि सुदूरको जनताको लागि सोचेर गएर त्यसरी चाहिँ काम गर्नु भनेको एकदम धेरै यो प्रशंसनीय काम हो होइन।
अनि मेरो अहिले बुझाइमा उहाँ अब हिजोको दिनमा धरानको उपमहानगरपालिकाको मेयर हुँदा धरानको मात्र नेता हुनुहुन्थ्यो होला अथवा त्यो धरान उपमहानगरको लागि समस्याको समाधानको लागि हुनुहुन्थ्यो होला। अहिले उहाँ भनेको देशको एउटा नीति नियम बनाउने ठाउँमा हुनुहुन्छ, सांसद हुनुहुन्छ भने उहाँ देशको नै भूगोललाई हेर्नुपर्ने मान्छे हो।
हो, तर नेपालको पहिलादेखिको कल्चर के छ भने जुन ठाउँबाट जितेर आयो त्यो ठाउँमा मात्रै गर्ने भन्ने एक किसिमको मेन्टालिटी छ नि त, पोलिटिकल मेन्टालिटी।
एकदम हो, जे त्यो एकदम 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 हो।
त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा तोडियो नि त होइन।
जस्तो
एउटा धरानको पूर्वको मान्छे पश्चिम गएर विकास, पश्चिममा विकास हुनुपर्छ, पश्चिमको मान्छेको लाइफस्टाइल चाहिँ एउटा कुरा होइन चेन्जेस हुनुपर्छ भनेर सोचेर त्यसलाई प्र्याक्टिकली लाग्दिनु भनेको हामीले त्यसको चाहिँ प्रशंसा डेफिनेटली पनि गर्नुपर्छ होइन।
हो, एकदम त्यो त गर्नै पर्छ। मैले जस्तो हिजोको दिनमा चुनाव राष्ट्रिय स्वतन्त्र पार्टीबाट लडेर रवि लामिछानेले जित्नुभयो, उहाँ हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्ति हुनुहुन्थ्यो होला होइन, हुनुहुन्छ होला आस्था, तर अहिले उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे होइन कि उहाँ देशको प्रधानमन्त्री हो र नेपालको प्रधानमन्त्री हो। विश्व सामेल राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे भनेर चिन्दैन कि उहाँ देशको मान्छे हो, देशको प्रधानमन्त्री हो, देशको समाधान हो।
देशकै जनताबाट उठेको ट्याक्सले एक किसिमको होइन स्यालेरी पनि गएको छ र देशको लागि भनेर नै सोच्नुपर्छ होइन कुनै एउटा।
हो हो, उहाँ चाहिँ अब एउटा देशको प्रधानमन्त्री भइसकेपछि कुनै पार्टीसँगको सम्बन्धता रहँदैन। उहाँ चाहिँ साँच्चीकै नेपाल विकासका लागि उहाँलाई अब छुटै छैन, गर्नै पर्छ।
र हर्क साम्पाङको केही अलिकता नेगेटिभ र सुधार गर्नुपर्ने पछिल्लो टाइममा केही छ?
होइन, त्यतिको जिम्मेवारी ठाउँमा पुगिसकेपछि कतिपय कुराहरूलाई सर्फेसली र सानो तरिकाले टिप्पणी गर्नु हुँदैन, अलिकता म्याच्योर्डपन चाहिँ आउनुपर्छ।
जस्तै कि इक्जाम्पल दिएर भन्नुपर्दाखेरि के छ
होइन, उहाँका कतिपय कुराहरू अलि छिट्टो तरिकाले सामाजिक सञ्जालमा चाहिँ पोखिहाल्ने बानी हुन्छ।
पछिल्लो टाइममा त्यस्तो केही
त्यो अब ठ्याक्कै यही भन्दा पनि त्यो कुरा चाहिँ समग्रमा उहाँको त्यो देखिन्छ, त्यो चाहिँ नगरिदिए राम्रो, किन हामीले त्यो उहाँबाट धेरै अपेक्षा गरेका छौँ नि त।
होइन? उहाँले त के भन्नु नै भएको छैन नि, के त्यस्तो नेगेटिभ भने जस्तै मलाई लाग्दैन।
होइन, उहाँका टिका टिप्पणीहरू छिट्टो प्रतिक्रिया आउने हुन्छन्, तर त्यो खालको एउटा नेताबाट हामीलाई अपेक्षा नगरेका कुराहरू उहाँलाई हामीले धेरै माथि राखेको मान्छेबाट त्यो नआइदिँदा अझै हामी सन्तुष्टि बढी हुन्छौँ नि त।